अब यो त आउँछ आउँछ नै, यो पहिलेदेखि नै भइरहेको हो। कोही पनि हाम्रो फरमा त छँदै छैन। त्यस कारणले गर्दाखेरि हाम्रो मानिसहरूलाई चाहिँ प्रिपेयर हुनलाई, तयारी हुनलाई, प्रभुसँग प्रार्थना गर्नलाई चाहिँ हामीले अब शिक्षा दिने, उनीहरूलाई उत्साह दिने, सहायता गर्ने, यो चाहिँ काम हामीले चाहिँ गर्नुपर्दछ। अब हामी अरूहरू जस्तो फेरि विरोध गरेर जुरो जान पनि सक्दैनौँ। अनि हाम्रो शत्रु भन्ने कोही पनि छैन खासमा। तर हामीलाई त उनीहरूले शत्रु ठाने मात्रै हो, हाम्रो शत्रु कोही पनि छैन। अब हामीलाई त भनेपछि शत्रुलाई पनि प्रेम गर, होइन? अब उनीहरू तिर्खाउँछ भने पानी पियाऊ, भोकाउँछ भनेदेखि खुवाऊ, त्यस्तै कुरा छ। आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर। अब त्यो शिक्षामा लाग्ने मानिसहरू पऱ्यो। अब अर्काको विरोधमा हामीले केही कुराहरू जुलुस जस्तो गएर पनि केही फाइदा छैन, किन उनीहरूसँगै र उनीहरूलाई सुसमाचार सुनाउनुपर्छ हामीले। अब यो हामीले केही कुराहरू विरोध गर्दा चाहिँ ठ्याक्कै झन् छुट्टिन्छ क्या, क्रिस्चियन, हिन्दू, बुद्धिस्ट, मुस्लिम यस्तो उस्तो भन्ने कुरा आउँछ। अब हामी त उनीहरूलाई पनि प्रेम गर्ने हो, उनीहरूलाई पनि वास्ता गर्ने हो, उनीहरूलाई पनि केही प्रेम नै चाहेको छ, सुसमाचार नै चाहेको छ। तर नबुझेको कारणले गर्दाखेरि यी कुराहरू भइराखेको छ। अघि डाक्टर बालकृष्णजीले भन्नुभयो नि, अब त्यो जो धर्मको गुरुहरू छन्, अब आउँछ कि आउँदैन थाहा छैन, कसले पहल गरेको थाहा छैन, उनीहरूसँग पनि बसेर खास क्रिस्चियनिटी के हो भन्ने कुरा जेनरली हामीले बुझाउन सक्यौँ भने, त्यो कन्सेप्ट उनीहरूले लिन सक्यो भने, बुझ्यो भने उनीहरूको आफ्नो आफ्नो अनुयायी होला त होइन, उनीहरूले पनि बताउन सक्छन् ए होइन रहेछ भनेर। त्यो कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भने राम्रो हुन्थ्यो। अब उनीहरूले कहिलेकाहीँ हामीलाई पनि बोलाउँछन्, सबै धर्मको के के भन्छ नि होला, त्यसमा बोलाउँछन् बोलाउला, तर यस्तो कुराहरू चाहिँ कहिले पनि भएको थिएन र छैन पनि। यो एकचोटि हामीले गर्नु पायौँ भनेदेखि चाहिँ राम्रो हुन्थ्यो। खास क्रिस्चियनिटी के हो, बाइबलको शिक्षा के हो, यी कुराहरू हामीले अलिकति जानकारी दिन पायौँ भने त्यही सुसमाचार पनि हो इन्डाइरेक्टली। बाइबल के हो, बाइबलको शिक्षा के हो मात्रै भनिदिने हो हामीले। हाम्रो खास शिक्षा येशूको शिक्षा चाहिँ यो हो भनेर हामीले भन्न पायो भने चाहिँ राम्रो हुन्थ्यो है। अब के हो, गर्न सक्नेहरूले विभिन्न उसले गरिराख्नु भएको छ भनेर मैले पनि पहिलेदेखि भन्दै आएको, जो जसले गर्न सक्छ, जस जसको एप्रोच छ, उनीहरूले नै त्यो काममा लाग्यो भने चाहिँ राम्रो हुन्छ। ईर्ष्या गरेर डाहा गरेर हुने कुरा होइन। त्यसमा जसको एप्रोच छ उनीहरूलाई हामीले साथ दिनु पर्यो क्या, सहायता गर्नु, चाहे एमसीले होस्, भाषणले होस्, सामानले होस्, जो जसले गर्छ उनीहरूलाई नै हामी सबैले साथ दिनु, साथ किन सबैले गर्नु खोजेको कुरा चाहिँ क्रिस्चियनहरूको सबै समूहको लागि नै हो, होइन? कसैले पनि नराम्रो गर्नु खोजेको छैन। त्यस कारण जसको एप्रोच छ त्यो व्यक्तिले यसमा लागेर गर्नुपर्ने कुराहरू गर्नुभयो भने, सल्लाहहरू लिनुभयो भने मेरो विचारमा धेरै राम्रो हुन्छ। हुन्छ, यति नै।